परिभाषा मात्रै आउँछ, परिभाषा एक नम्बर नै आउँदैन होला भनेर छोडेर हिँड्छ, ल्याएर ल्याएर पनि हिँड्छ। त्यस कारण आशावादी हुनुहोस्, जे कुरा पनि जीवनमा सफलता नहुने कुरा छैन। र मलाई अन्तिममा के भन्न मन लागेको छ भने नीलकण्ठ क्याम्पसको क्याम्पस प्रमुख नवराज सर हुनुहुन्छ र मैले नीलकण्ठ क्याम्पसमा 11 कक्षामा पढ्दाखेरि, क्याम्पसमा भने मैले कलेजमा 11 कक्षामा पढ्दाखेरि मैले फलाना विषय पढ्यो भन्दाखेरि मैले रसिद देखाएर मैले फलाना विषय हो पढेर हो भनेर प्रमाणित गर्नु परेको थियो। त्यो मेरो पृष्ठभूमिले बताउने कुरा हो, त्यतातिर म गइनँ। भने हाम्रो पर्सपेक्टिभ के छ भने यस्तो मान्छेले चाहिँ यसो गर्ने होइन है, यो यतातिर जान पर्ने हो भने समाजले धकेलिदिरहेको हुन्छ, जब कि तपाईँको त्यो इन्ट्रेस्ट होइन, राइट? तपाईँको इन्ट्रेस्ट छैन, तपाईँलाई जान मनै छैन गरेर भने तर सोसाइटीले चाहिँ बाध्यतावश के गरेर हुन्छन्, घुमिरहेको हुन्छ। म ब्याकग्राउन्ड हुन्छ, म नीलकण्ठ थर्ड बाई एसएलसी पास गर्दा होइन, अनि म यहाँ एजुकेसन पढ्न आएँ भने कसैले पत्याउँदै नपत्याउने। सरहरूले पनि धेरै गाली गर्नुभयो, सरहरूको नाम नलिउँ, यो तिमी एजुकेसनै पढ्ने होइन यार के यस्तो भन्छ कि। त्यो मेरो पृष्ठभूमि, मेरो बाध्यता होला नि त, त्यतातिर लाग्दैन क्या। सोसाइटीले चाहिँ के गर्छ, धकेलिदिन्छ क्या, त्यतातिर धकेलिदिरहेको हुन्छ क्या। त्यस कारण आफूले आफूलाई चिन्यो। अहिले यहाँ अघि थियो नि आर्थिक उ थियो नि, आर्थिकको कुरा आएको थियो नि, लोकसेवा आयोगले आर्थिकले केही पनि नाट्दैन। मलाई राम्ररी थाहा छ। अब त्यो नानीको के हो मलाई थाहा भएन, म नाम पनि चिन्दिनँ, धेरैको ब्याकग्राउन्ड छ। डेटा प्याक लिली फेसबुक ल्याएछन्, अहिले युट्युबमा हेर्नु भने अनुसारले फेसबुक चाहिँ लोकसेवा आयोग त्यस्तो क्लास कति हेर्न पाइन्छ पाइन्छ। सधैँ हजार रुपियाँको हजारको बिटोल लिएर गएर क्लास लिएर हुनेवाला चाहिँ होइन फेरि है। त्यस कारण उपाय जहाँ इच्छा छ त्यहाँ उपाय छ। म अर्को इक्जाम्पल दिन्छु। मेरो ब्याचको रामप्रसाद दुलाल भन्ने गोल्ड मेडलिस्ट हो, म सेकेन्ड हो टियुको। उनले ब्याचलर ताहाचलमा ब्याचलर सकेर मास्टर पढ्न खर्च छैन भनेर सिन्धुपाल्चोक गएर एक वर्ष पढाएर पैसा कलेक्सन गरेर अनि आएर पढेर टियु टप गरेको छ। उपाय हो, आफूले गर्न सकिँदैन। हामीले के गर्नुपर्छ भने इच्छा शक्ति, अहिले अप्टिमिस्टिक हुनु पर्यो, त्यो इच्छा शक्तिले काम गर्छ अनि त्यहाँ जसरी पुग्नको लागि अभिप्रेरित गरिरहन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने हरेक कुरा आफ्नो इच्छालाई के हो, बाटो कहाँ हो, लोकसेवा आयो, निजामती हो कि शिक्षा सेवा आयो कि के हो, त्यतातिर पहिला आफूलाई के गर्नु, डिटरमाइन गर्नुहोस्। डिटरमाइन गरिसकेपछि हरेक कुरामा के हो, त्यही कुरामा आफूले आफूलाई मोटिभेट गरिरहनुहोस्। मोटिभेट गर्नलाई म होइन, नवराज सर होइन, केपी सर होइन, नारायण राउत होइन, मोटिभेट गर्ने आफूले आफैले हो। म हिजो के थिएँ, आज के छु। जब तपाईँले अर्कासँग कम्पेयर गर्नुहुन्छ नि, प्लिज, म त मेरो जिन्दगीमा कहिले पनि म आफूलाई अरूसँग कम्पेयरै गर्दिनँ, किनभने व्यक्तिगत रूपमा भन्ने हो भने त मदनले त यसो गर्नु पर्थ्यो भनिदिन्छ क्या अहिले भन्ने सोसाइटीले, तैँले यसो गर्नु पर्थ्यो, तैँले बिग्रिस् भनिदिन्छ। किन म अरूसँग कुरो सुन्छु? आफूले मदन कुमार श्रेष्ठ 35 वर्ष उमेरमा कहाँ थियो, 36 वर्षमा कहाँ छु, 37 वर्षमा कहाँ हुने, धेरै आफूले आफूलाई हेर्ने, आफूले आफूलाई हेर्ने, आफ्ना लागि आफैले गर्ने हो, अरूले गर्ने नै होइन। तर कुरो सुन्नु सबैको सुन्नुपर्छ, आशावादी ढङ्गले सुन्नुपर्छ। अहिले भनेको छु नि, जस्तो सरले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यको नाम सूत्र भन्दा कतिजनाले टिप्नुभयो? मैले बदिके खचबी बबी सामिरी भनेर मैले शिक्षा डाइरेक्टरहरूको नाम घोकेको थिएँ मैले कुनै बेला गर्दाखेरि, त्यो कतिजना टिप्नुहुन्छ? त्यो चासै हुँदैन। अब तपाईँले मेरो यत्रो लामो भाषण सुनिरहनु भएको छ, बदिके खचबी बबी सामी भनेको नेपालको शिक्षा डाइरेक्टरहरूको नाम त्यो फर्स्ट फर्स्टको नाम हो कि, मेरो सूत्र हो नि। त्यो टिपिरह्यो भने कोही कहाँ तपाईँ के चिजलाई चाहिँ तपाईँ इच्छा शक्ति कहाँ राख्ने, के चिज लिने भन्ने कुरो आफूमा भर पर्छ। त्यसैले आफैले आफैले के गर्नुहोस्, मोटिभेट गर्नुहोस्, आफ्ना लागि गर्नुहोस्, आफैले गर्ने हो, फेरि अरूले गर्दैन हुँदैन। नारायण राउत सरले आज 1 घन्टा 3 घन्टा कार्यक्रम प्रस्तुत गरेर लोकसेवा आयोग गर्छु भने तपाईँले लोकसेवा आयोग पास हुनेवाला छैन। नारायण सरले लेखेर उहाँ त पास गरिसक्नुभयो, आफूले आफैले गर्नु। त्यस कारणले आफ्ना लागि आफैले गर्नुहोस्। यो जुन विद्यार्थी समाजले गरेको छ, जुन सोच बनाएको छ, अब आउने पुस्ताहरू, अब आउने नीलकण्ठ क्याम्पसका जुन हामीभन्दा पछिल्लो पुस्ताको विद्यार्थीहरू राम्रो गरोस्, राम्राका लागि गरून् भन्ने जुन खालको राखेको छ, यस्तो कार्यक्रमहरू गर्दै जाओस्। र अन्तिममा मैले पूर्व विद्यार्थी समाजलाई के भने भने करियर काउन्सिलको कार्यक्रम राख्नुहोस्। करियर काउन्सिल भनेको के हो भने म्याथमेटिक्स पढ्न इन्ट्रेस्टै नभएर म्याथ पढिरहेको हुनसक्छ, म्यानेजमेन्ट पढ्न उसको इन्ट्रेस्ट, एटिट्युड, ब्याकग्राउन्ड सबै हिसाबले चाहिँ उसलाई अर्कै पढ्नुपर्ने हुनसक्छ, तर के हुनसक्छ भने म्यानेजमेन्ट पढिरहेको हुनसक्छ। त्यस्तो खालको झल्किने अर्को कार्यक्रमहरू आयोजन गर्दै जाओस्, लोकसेवा आयोग मोटिभेट गर्दै जाउन्। यसरी युवा पुस्तालाई मोटिभेट गरेर जुन जिल्लाको विकासमा नीलकण्ठ क्याम्पसको अझ अर्को कुरा तपाईँले क्युए सुन्नु भएको छ नि, मलाई अरू कुरो के होइन, नवराज सरलाई मैले सेयर गरेँ, काठमाडौँको क्याम्पसहरूमा पढाउँछु, क्याम्पसका सरहरू चाहिँ प्रोफेसर मेड हुन्छ। क्युए प्रोग्राम भएपछि नीलकण्ठको नामले चाहिँ मेरो नाक यत्रो हुन्छ, अनि म त गफ दिइहाल्छु। त्यहाँको संस्थापक सोभि सचिव अनि कुनै बेला पढाउँथ्यो भने राखिदिइहाल्छ। त्यस्तो नीलकण्ठ क्याम्पस हो अहिले नेपालमा। क्युए जुन अहिले तपाईँले कतिको बुझ्नु भएको छ, क्युएको लागि नम्बर 1 अहिले सबै नेपालभरिका मान्छेले चाहिँ त्यो एक युनिभर्सिटीका मान्छेहरूले के गर्छ, नीलकण्ठको नाम चाहिँ हाम्रो त्यो गर्व गर्न लायकको क्याम्पसमा पुगिसकेका छौँ। त्यो अन्तर्गतको पनि कार्यक्रम होला, यस्तै यस्तै कार्यक्रमलाई प्रमोट गर्दै जाओस्।
यसको लागि शुभेच्छा प्रकट गर्छु। र मेरो व्यक्तिगत रूपमा मैले सहयोग गर्न पर्ने कुनै ठाउँ छ भने मैले गरिरहन्छु। मैले नरेन्द्र भाइलाई भने पूर्व विद्यार्थी समाजको हैसियतले म पनि पूर्व विद्यार्थी हो, मलाई नीलकण्ठको विद्यार्थी हुँ भन्न पाउँदा एकदमै खुसी लाग्छ। यसरी झन् फोरममा यसरी बोल्न पाए झन् कत्रो मन भयो होला, एकदमै खुसी छ। त्यसैले आजको कार्यक्रम एकदम प्रभावकारी होस् र अब लोकसेवा आयोग सम्बन्धी धेरैभन्दा धेरै जानकारीहरू तपाईँहरूले प्राप्त गर्नुभएको छ। यसलाई जीवनमा यो आज कार्यक्रम सुनेर कति बेला यो प्रभावकारी हुन्छ र उपलब्धि हुन्छ, मूलक हुन्छ भने जब तपाईँले लोकसेवा आयोगको फर्म भरेर परीक्षा दिएर नाम निकालेपछि मात्रै यसको उपलब्धि देखा पर्नेछ। होइन भने यसरी उहाँहरूको जुन मन मस्तिष्क आर्थिक सबै पनि समयको लगानी छ। नारायण सरहरू कहाँदेखि आउनु भएको छ, हाम्रो श्रीमा पुष्प सर उहाँ लुक्लादेखि आउनु भएको रहेछ तपाईँको कार्यक्रमको लागि। यत्रो कन्ट्रिब्युसन छ, यो कन्ट्रिब्युसनको रिजल्ट चाहिँ राम्रो आओस् भन्ने अपेक्षासहित मेरो भनाइ यहीँ राख्छु। हस् त, धन्यवाद। जय नेपाल।
भूमिराज श्रेष्ठ, सन्तोष अर्याल, कपिल सिलवाल, कुसुम सिरमल।
म ट्युबबाट मान्छे आउने बेला परेको थियो त म त्यहीँ थिएँ, धेरै साथीहरू हुनुहुन्थ्यो। अनि उहाँले क्याम्पस चिफ खै भन्दै आउनुभयो। अनि उहाँको पर्सेप्सन चाहिँ के रहेछ भने क्याम्पस चिफ भने अलिकति बुढो होला, भुँडी डल्लो परेको होला अनि भनेर त अरू अरू त्यो मोटो मोटो मान्छे भएतिर उहाँ सोचिरहनु भएको थियो। अनि उहाँले मतिर देखाइदिनु भयो क्याम्पस चिफ उहाँ हुनुभयो, ए यङ नै हुनुहुँदो रहेछ भने। अनि मलाई त्यो बेला के फिलिङ भयो भने म त क्याम्पस चिफ हुने बेला भएको छैन क्या हो। र आज मलाई के लागेको छ भने अब यहाँ आउँदाखेरि चाहिँ म क्याम्पस चिफ हुने बेला भएछ भन्ने लाग्यो, किनकि यो हलभरि यत्रो मान्छेमा सबभन्दा जेठो मान्छे मै हो यहाँ। मलाई यसमा गर्व लागेको छ। र मलाई के गर्व लाग्यो भने हामीले पढाएको स्कुलमा पढाएको भाइहरू, त्यही नीलकण्ठ स्कुलमा देखेको भाइहरूले यत्रो प्रगति देख्दाखेरि, गरेको देख्दाखेरि मलाई गर्व लागेर आउँछ। र जिन्दगीमा मलाई एउटा कुरा मात्रै पश्चाताप छ, ठुलो हुन धेरै काममा धेरै कुरामा पश्चाताप होला। र मेरो इच्छा कहिल्यै शिक्षकमा आउने थिएन, मेरो आमाको इच्छा पनि कहिल्यै शिक्षक होस् भन्ने थिएन। र जुन दिन मेरो पेन्सन पाएको, पेन्सन पाएको दिनदेखि तैँले शिक्षक छोड छोड भनेर भन्ने, प्रायः जसो घरमा जागिर छोड भनेर थाहै जागिर कसैले पनि भन्दैन। र मैले शिक्षकको जागिर थाहै जागिर छोड्दाखेरि धेरैले नछोड्ने भनेको थिएँ मलाई। नीलकण्ठ स्कुलको हेड सरले राजीनामा लगाएर दिँदाखेरि त 5 पटक राजीनामा फिर्तै गरिदिनु भयो। तपाईँ यङ हुनुहुन्छ, 42-43 वर्ष उमेरमा मान्छे यहाँ थाईको लागि पछि पछि दौडिरहेको छ, तपाईँ थाई माध्यमिक शिक्षक किन छोड्नुहुन्छ भनेर भन्दाखेरि, तर मलाई घरमा चाहिँ त किन जागिर खाइरहेको भन्नुहुन्थ्यो, किनकि मेरो आमाको होइन अगाडिपट्टि वृक्षारोपण गरिदिनु भएको छ, एउटा पनि त्यो रोपेको बिरुवा मरेको छैन, एउटा पनि मरेको छैन होइन। त्यस कारणले यहाँहरू यसको मतलब के हो भने उहाँले गरेका कार्यक्रमहरू सबै छ। पूर्व विद्यार्थी समाजकै हाम्रो राजु गुरुङ उहाँ सल्लाहकार हुनुहुन्छ होइन, उहाँले करिब करिब हामीलाई 2 वर्ष गरेर एकपल्ट 5 लाखको, यसपालि 3.5 लाख, 3.5 लाखको, 9-10 लाखको किताब हामीलाई लाइब्रेरीमा डोनेट गर्ने त्यो माहौल सिर्जना गरिदिनु भएको छ।